नमस्कार, स्वागत छ यस डाइस सम्बन्धी दोस्रो भिडियोमा। यसभन्दा अघिल्लो भिडियोमा रियल डाइस र नन रियल डाइसको बारे जानकारी गराएको थिएँ वा स्ट्यान्डर्ड डाइस र नन स्ट्यान्डर्ड डाइसको बारे जानकारी गराएको थिएँ। आजको यस भिडियोबाट ओपन डाइसको बारे जानकारी गराउँदैछु। यदि तपाईले यस युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने यस मेरो नयाँ युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनुहोला। डाइसमा यस चित्रको जस्तै जम्मा 6वटा भागहरू हुन्छ। टपको अपोजिट बटम, बटमको अपोजिट टप हुन्छ। त्यस्तै गरेर लेफ्टको अपोजिट राइट, राइटको अपोजिट लेफ्ट साइड हुन्छ। त्यस्तै गरेर फ्रन्टको अपोजिट ब्याक, ब्याकको अपोजिट फ्रन्ट साइड हुन्छ। अझ बुझ्न सजिलोको लागि यो फोल्ड गरिएको डाइसलाई हामी खोलेर हेर्न सक्छौँ। जस्तै यो चित्रको जस्तै यहाँनिर डाइसको जम्मा 6वटै भागहरू देखिएको छ। यहाँ जुन रातो कलरले बी लेखिएको छ यो भनेको बटम हो, बटमको अपोजिट टप, जहाँ मैले यहाँ टीले संकेत गरेको छु, टप हो टीले संकेत गरेको छु। त्यस्तै गरेर टपको अपोजिट बी जुन रातो कलरले संकेत गरेको छु। त्यस्तै गरेर फ्रन्टको अपोजिट ब्याक जुन बी ले संकेत गरेको छु यहाँ हरियो बी ले, र फ्रन्ट चाहिँ हरियो एफ ले संकेत गरेको छु। त्यसपछि ब्याकको अपोजिट फ्रन्ट हुन्छ। त्यस्तै गरेर यहाँ लेफ्टको अपोजिट राइट, राइटको अपोजिट लेफ्ट। त्यस्तै गरी एउटा डाइसको जम्मा 6 भाग वा 6 फेस हुन्छ। 6वटा मध्ये प्रत्येक एउटा भागको नजिकमा 4वटा भागहरू हुन्छ। यी 4वटा भाग भने अपोजिट होइनन् र जुन बाँकी हुन्छ ती भाग वा ती फेसहरू एक अर्काको अपोजिट हुन्छ। उदाहरणको लागि यस चित्र हेर्नुहोस्, यो बी लाई हेर्नुहोस्, बटमको बी जुन रातो कलरमा छ, यसको नजिकमा जम्मा 4वटा फेसहरू देखा पर्छन्, जुन फेसहरू एल, आर, त्यसपछि यो ब्याकको बी जुन हरियो कलरबाट छ यो बी, त्यसपछि एफ, यो भनेको बी को अपोजिट हुन सक्दैन जुन नजिकमा 4वटा देखा परेका छन् र बाँकी रहेको कुन छ, टी रहेको छ। यो भनेको बी को अपोजिट टी, टी को अपोजिट बी, अथवा बटमको अपोजिट टप, टपको अपोजिट बटम। त्यस्तै गरेर डाइसमा जम्मा 6 भाग हुन्छ र 6वटा अङ्कहरू हुन्छ। अङ्कको ठाउँमा कुनै संकेतहरू पनि हुन सक्छन् जुन मैले यो भन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको छु। 6वटा फेस र 6वटा अङ्कहरू भए तापनि डाइसको मान्यता जम्मा 3वटा मात्रै देखिन्छन् र 3वटा चाहिँ छोपिन्छन्, अथवा 3वटा फेस वा 3वटा अङ्कहरू देखिन्छन्, त्यसपछि 3वटा फेस र 3वटा अङ्कहरू चाहिँ देखिँदैनन्। र जुन एकसाथ देखिएका ती 3वटा अङ्क वा ती फेसहरूको अपोजिट एक अर्कामा हुँदैन। उदाहरणको लागि यस चित्र हेर्नुहोस्। यस चित्रको जस्तै 3वटा भागहरू देखिन्छन्, 3वटा छोपिन्छन्, 3वटा अङ्कहरू देखिन्छन्, 3वटा छोपिन्छन्। जुन एकसाथ देखिएको फेस वा एकसाथ देखिएका अङ्क वा चित्रहरू एक अर्काको अपोजिट हुँदैनन्। जस्तै यस चित्रमा टपको अपोजिट यहाँ जुन मैले टीले संकेत गरेको छु यसको अपोजिट बटम हुन्छ जुन यहाँ छोपिएको छ। त्यस्तै गरेर आर यहाँनिर राइट देखा परेको छ, राइट साइड देखा परेको छ, आर को अपोजिटमा लेफ्ट हुन्छ जुन चाहिँ छोपिएको छ। त्यस्तै गरेर यहाँनिर एफ छ, एफ भनेको फ्रन्ट, जुन फ्रन्टको अपोजिट कुन हुन्छ, ब्याक साइड हुन्छ जुन चाहिँ यहाँनिर छोपिएको छ। त्यसैले जुन एकसाथ देखेका हुन्छन् तिनीहरू एक अर्काको अपोजिट हुँदैन। डाइसमा जम्मा 6वटा भाग हुन्छ, 6वटा मध्ये 3वटा देखिन्छन्, 3वटा छोपिन्छन्। त्यस्तै गरी डाइसमा जम्मा 6वटा अङ्कहरू हुन्छन्, 6वटा अङ्कहरू देखा पर्छन्, 3वटा छोपिन्छन्। यो मान्यता एउटा क्लोज डाइसमा लागू भए तापनि ओपन डाइसमा यो मान्यता लागू हुँदैन। ओपन डाइसमा के हुन्छ त? ओपन डाइसमा 6वटै अङ्कहरू पनि देखा पर्छन् र 6वटै भागहरू पनि देखा पर्छन्। लागि यो चित्र हेर्नु, यो एउटा ओपन डाइसको चित्र हो। यसमा 6वटै भागहरू पनि देखिएको छ, 6वटै अङ्कहरू पनि वा 6वटै संकेतहरू पनि देखिएको छ। एउटा क्लोज डाइसलाई यदि खोलिदिने हो भने त्यो हुन्छ ओपन डाइस, जसमा 6वटै अङ्क पनि देखा पर्छन्, 6वटै डाइसका भागहरू देखा पर्छन्। जुन ओपन डाइस छ त्यसलाई यदि पट्याएर एउटा बक्स बनाउने हो भने त्यो हुन्छ क्लोज डाइस, जसमा 3वटा भाग देखा पर्छन्, 3वटा छोपिएको हुन्छ, 3वटा अङ्क वा संकेतहरू देखा पर्छन् भने बाँकी 3वटा छोपिएको हुन्छ। यहाँ भएको चित्रबाट पनि प्रष्ट हुन्छ कि ओपन डाइस र क्लोज डाइस बीच के सम्बन्ध छ र के फरक छ। ओपन डाइसको अवस्थामा अपोजिटहरू एउटा फेस छोडेपछि बाँकी आउने फेस एक अर्काको अपोजिट हुन्छ। अझ प्रष्ट गरी बुझ्नका लागि ओपन डाइसको केही अपोजिटहरू निकालेर हेरौँ। जस्तै यस चित्रमा हेर्नुहोस्, यस चित्रमा हामी अब अपोजिटहरू निकालेर हेरौँ। एफ को अपोजिट कुन हुन्छ त? एफ को अपोजिट थाहा पाउनको लागि एउटा फेस छोडेर अर्को फेसलाई लिने। एउटा फेस छोड्दाखेरि कुनलाई छोड्नु पर्यो? बटमलाई छोडेर बी लाई लिने। ए को अपोजिट बी हुन्छ, बी को अपोजिट ए। त्यस्तै गरेर बटमको अपोजिट कुन हुन्छ त? बटमको अपोजिट थाहा पाउनको लागि के गर्ने? एउटा फेस छोडेर बाँकी अर्को फेसलाई लिने। बटमको अपोजिट थाहा पाउनको लागि अब कुन फेस छोड्नु पर्यो? बी फेस छोड्नु पर्यो। र बटमको अपोजिट कुन हुँदो रहेछ त? टप, टपको अपोजिट बटम। त्यस्तै गरेर एल को अपोजिट कुन हुन्छ? एल को अपोजिट थाहा पाउनको लागि एउटा फेस छोड्नु पर्यो। कुन फेस छोड्नु पर्यो? बटम फेस छोड्नु पर्यो। बाँकी कुन आउँछ? आर आउँछ। त्यसैले आर को अपोजिट एल, एल को अपोजिट आर हुन्छ। त्यस्तै गरेर अर्को चित्र हेरौँ। यस चित्रमा अपोजिटहरू निकालेर हेरौँ। एक को अपोजिट कुन हुन्छ त? एक को अपोजिट निकाल्नको लागि दुई छोडेर तीनलाई लिने। एक को अपोजिट तीन, तीन को अपोजिट दुई। त्यस्तै गरेर चार को अपोजिट कुन हुन्छ? चार को अपोजिट थाहा पाउनको लागि दुईलाई छोडेर पाँचलाई लिने। चार को अपोजिट पाँच, पाँच को अपोजिट चार हुन्छ। त्यस्तै गरेर दुईको अपोजिट अब कुन हुन्छ त? जुन यहाँ देखिएका चारवटा चुच्चा चुच्चाहरू छन् यो दुईको अपोजिट हुन्छ र यी सबै चुच्चाहरूको अपोजिट चाहिँ दुई हुन्छ। त्यस्तै गरी एउटा अर्को उदाहरण हेरौँ। यस चित्र हेर्नुहोस्। यस चित्रमा 6 को अपोजिट कुन हुन्छ त? यस्तो अवस्थामा 6 को अपोजिट दुई नभएर 6 को अपोजिट 5 हुन्छ। त्यसपछि 1 को अपोजिट कुन हुन्छ? 1 को अपोजिट चाहिँ अब सेम यसभन्दा अघि गरे जस्तै एक फेस छोडेर अर्को फेस लिने। एक फेस छोड्दाखेरि कुन लिने? 3 लिने। 1 को अपोजिट 3, 3 को अपोजिट 1। त्यस्तै 2 को अपोजिट के हुन्छ? 1 को अपोजिट पनि सोही तरिकाले एक फेस छोडेर अर्को लिने, अर्को कुन हुन्छ? 4 हुन्छ। 2 को अपोजिट 4, 4 को अपोजिट 2। यो भिडियो यति नै। यो भिडियो हेरिसकेपछि आगामी दिनहरूमा यदि ओपन डाइसबाट कुनै पनि प्रश्न सोधिएमा तपाईले सहजैसँग उक्त प्रश्नको समाधान गर्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। आजको यस भिडियो तपाईले कस्तो लागेछ कृपया कमेन्ट गर्नुहोला। यदि तपाईले यो भिडियो राम्रो लागेमा यो भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूमा यस भिडियोलाई सेयर गर्नुहोस् तपाईको फेसबुक, ट्विटर आदिमा। केही दिनपछि म डाइससँग सम्बन्धित एउटा अर्को भिडियो पनि लिएर आउँछु जुन एकदमै महत्त्वपूर्ण रहेको छ परीक्षाको लागि। डाइस सम्बन्धी अझै तपाईले बुझ्नु भएको छैन भने कमेन्ट गरिदिनु होला। यदि बुझ्नु भएको छैन भने म अर्को भिडियो वा म मेरो ब्लगमा यस सम्बन्धी अझ धेरै लेख्नेछु र अभ्यासको लागि धेरैभन्दा धेरै प्रश्नहरू पनि राखिदिनेछु मेरो ब्लगमा, जुन ब्लगको युआरएल यो भिडियोको डिस्क्रिप्सनमा छ। आगामी दिनहरूमा अझ धेरै भिडियोहरू हेर्नका लागि र यस युट्युब च्यानललाई सपोर्ट गर्नका लागि यो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, उक्त बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् यस युट्युब च्यानललाई। साथै छेउमै देखिएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यदि तपाईले अघिल्लो भिडियो हेर्न छुटाउनु भएको छ भने यो भिडियोको स्क्रिनमा देखिएको भिडियोलाई क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले युआरएल राखिदिएको छु, उक्त लिङ्कलाई क्लिक गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। यति भन्दै म पनि छुट्टिन्छु। हस्त, नमस्कार, सेवारो।